नमस्ते and good morning everybody. हामी सबै वर्कर्सहरूको एन्ड इभन गाउँ समाजको आभारी छौँ कि हामीलाई मौका दिनुभयो एउटा सेवा गर्नुको लागि। And specially, I think we should give a big round of applause for all the workers for the mind-blowing job they did in the work. So I'll call out the names, तपाईँ यहाँ प्रस्तुत हुनुहुन्छ भने यहाँ स्टेजमा आइदिनु। शरण राई, शरण राई हुनुहुन्छ? आउनु भएन। शिव वाल्मीकि, मुन्देर राम, राजेश विके, सन्दीप छेत्री, महेन्द्र बरेली।
बाली कसरी गर्नु?
यो चाहिँ के गर्दैछ हामी अहिले भने यो बकेट भरिन्छ, हामी चार पाँचजना मिलेर यो बेसी भर्यो, भुस र तपाईँको गु भनौँ न, त्यो मिक्स भयो होइन। त्यसलाई चाहिँ एउटा जाने नभए पनि तपाईँको 8,000 10,000 प्लास्टिकको चिप्सको प्याकेटहरू चाहिँ एउटा वाल बनिरहेको छ। यो बियरको बोतल चाहिँ लाइट क्या मजाको डिजाइन पनि देख्ने हो। हो त्यसरी तपाईँले अब मजाले डिजाइन गर्नुभयो भने मान्छेलाई क्या मजा। यसमा चाहिँ हामीले चुना मात्रै लगाएको, अझै पेन्ट गर्ने क्या, सिमेन्ट पेन्ट पनि नगर्ने, त्यो तपाईँको चुनाले। अन्त यो जुन चाहिँ कलर देख्नुहुँदैछ, यो बेकहरू हुन्छ नि क्या, हो त्यस्तो क्या। त्यहाँदेखि गएर यस्तो निस्केको छ पानी पुरै जान्छ है। वरिपरि हामीले केरा रोप्दैछौँ। अन्त त्यो केराले अटोमेटिकली त्यो तान्दै जान्छ क्या। मतलब साबुन भएको, साबुन।
महोदय, जवाहर बस्ती गाउँ सङ्घर्ष समिति, साथै सचिव गाउँ समिति र यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो हार्दिक अभिनन्दन चढाउँदै, विशेष आज भन्नुपर्ने केही छैन, यो एउटा thanks giving सानो। हामीले विशेष भन्नुपर्दा आज हामी धेरै धेरै धन्यवादको पात्र हाम्रा ग्रेटर दार्जिलिङका जति पनि सदस्यहरू छन्, पदाधिकारी छन्, उहाँहरूलाई मुरी मुरी धन्यवाद गाउँ सुधार समितिको तर्फबाट टक्राउँदछौँ। किनभने उहाँले यो सानो जवाहर बस्तीलाई आफ्नो लक्ष्य बनाएर, टार्गेट बनाएर जुन सेवाको भावना लिएर यहाँ पस्नुभयो र यता जवाहर बस्तीका झोडा नाला बाटोघाटोलाई सफा गर्नमा आफ्नो सम्पूर्ण योगदान, सम्पूर्ण मेम्बरले योगदान दिनुभयो, त्यसको लागि उहाँ अति नै धन्यवादका पात्र छन्। र उहाँलाई हामी जवाहर बस्तीका केवल समाजका प्रतिनिधि मात्र नभएर सबै गाउँका हरेक एक एक बासिन्दाले उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछु। साथै यहाँ उपस्थित हुनुभएका हाम्रा गाउँका सदस्यगणहरूलाई पनि आज पोस्टर मार्फत हामीले जनाए तापनि धेरै मात्रामा उपस्थित नभए पनि जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र विशेष भन्नुपर्दा अक्टोबर 2 तारिकदेखि सारा भारतमा नै सिङ्गल युज प्लास्टिक ब्यान्ड हुँदैछ र हरेक गाउँले यो कुरोलाई चाहिँ ध्यान राखेर हामी एउटा इक्जाम्पल बनौँ। हामीले एउटा गाउँको नामलाई चाहिँ अघि बढाउनको लागि सिङ्गल युज प्लास्टिक चाहिँ युज नगरिदिने म आग्रह गर्दछु। समाजको तर्फबाट उहाँहरूलाई आग्रह गर्दछु कि सिङ्गल युज प्लास्टिक नचलाउने। र यो सिङ्गल युज प्लास्टिक भन्ना चाहिँ कुन चाहिँ हो भनेर धेरै हाम्रो गाउँलेहरू कन्फ्युज छ, हामी पनि कन्फ्युज छौँ। र एकपल्ट चलाएर जुन चाहिँ हामी फ्याँक्छौँ त्यो प्लास्टिक चाहिँ सिङ्गल युज प्लास्टिक। र दार्जिलिङमा यो अवेरनेस टिभी मार्फत भइरहेको छ, तर कुनै पनि एनजिओजले या कुनै पनि डिपार्टमेन्टले हामीलाई यो कुरोमा अवेर गरेको छैन। तर आज यहाँ हाम्रो बेटर दार्जिलिङ, हाम्रा गाउँले जवाहर बस्ती समाज र यहाँ कन्जर्भेन्सीका दाजुभाइहरू पनि भेला छन् र उहाँहरू हामी सबै मिलेर यो कुरो चाहिँ हाम्रो गाउँबाटै सुरु गरेर जाउँ भन्ने म तपाईँहरूलाई निवेदन गर्छु। धन्यवाद। नमस्ते,
हजुरको शुभ नाम?
मेरो पुरन लेप्चा।
यो आजको तपाईँको यो कम्युनिटी हलमा गरेको यो प्रोग्रामको विषयमा के जानकारी दिनुहोस् न।
विशेष आज म पुरन लेप्चा है, जवाहर बस्ती गाउँ सुधार समितिका भूतपूर्व प्रेसिडेन्ट र आज विशेष यहाँ हामीले जुन एउटा प्रोग्राम अर्गनाइज गरेको थियौँ, यो विशेष जवाहर बस्ती गाउँ सुधार समितिको प्रोग्राम होइन, यो बेटर दार्जिलिङले प्रोग्राम अर्गनाइज गर्नुभएको थियो र उहाँहरूले हामीलाई आजभन्दा विगत दिनहरूमा धेरै किसिमको हेल्प गरेर, सहायता गरेर गाउँलाई सफा बनाउने, झोडा नालालाई सफा बनाउने कार्यक्रम चाहिँ उहाँहरूले लिएर आउनुभएको थियो र गाउँ सुधार समितिको तत्त्वावधानमा एकाअर्कासँग मिलेर यो जवाहर बस्तीलाई सफा राख्ने कार्यक्रम थियो र उहाँहरूलाई जवाहर बस्तीको तर्फबाट सम्बर्धना जनाउने पनि थियो। साथै हाम्रा कन्जर्भेन्सी डिपार्टमेन्टका, दार्जिलिङ म्युनिसिपालिटी कन्जर्भेन्सी डिपार्टमेन्टका जो श्रमिकहरू थिए, दाजुभाइहरू थिए, उहाँहरूले पनि हामीलाई हेल्प गर्नुभयो र त्यो हेल्प गरे बापत उहाँहरूलाई एउटा कुनै किसिमको एउटा सानो के भन्नु यसलाई, अब सानो उहाँहरूलाई सघाउ पुर्याउनको लागि चाहिँ बेटर दार्जिलिङ र जवाहर बस्ती समाज भएर उहाँहरूलाई एउटा सम्बर्धना सहित सानो उपहारसहित हामीले केही दियौँ। र अर्को आजभन्दा विगत दिनमा दार्जिलिङ का एसपी महोदयले हामीलाई एउटा मिटिङ बोलाउनु थियो ड्रग्स विषयमा, अवेरनेस विषयमा, र त्यो विषयमा पनि हामीले यहाँ गाउँलेलाई अवेरनेस गरायौँ। साथै यो हामीले अर्को कार्यक्रम थियो, यो मल कसरी बनाउने, यो प्राकृतिक संसाधनले भुस, सब्जीको छिल्का टिल्का लिएर कसरी मल, घरमै मल बनाउन सकिन्छ फुलहरूको निम्ति भनेर त्यसको पनि एउटा जानकारी दिनको निम्ति हामीले गाउँले दाजुभाइहरूलाई, घरवाला रैतीहरूलाई बोलाएर उहाँहरूलाई पनि यस विषयमा पनि जानकारी दिएका थियौँ। र अरू धेरै ठुलो केही थिएन, यो अवेरनेस त हामी हरेक समय समयमा गाउँलेलाई दिन्छौँ। र मेन कुरो चाहिँ अर्को, आज अक्टोबर 2 तारिकदेखि अल इन्डियामा सिङ्गल युज प्लास्टिकको निम्ति ब्यान्ड भइरहेको छ र त्यो ब्यान्डको विषयमा, त्यो सिङ्गल युज विषयमा पनि, सिङ्गल युज प्लास्टिकको विषयमा पनि हामीले गाउँलेहरूलाई जानकारी दियौँ, झोडामा नफ्याँकिदिने र त्यसलाई कहाँ लगेर डिस्पोज गर्ने, कस्तो प्रकारले, त्यो हामीलाई बेटर दार्जिलिङले एउटा सिकाउनु भएको थियो र त्यही चाहिँ हामीले हाम्रा गाउँलेलाई पनि सिकाएको छौँ। र हाम्रो टिभी मार्फत मात्रै हामीले सुनिरहेको छौँ, सिङ्गल युज प्लास्टिक युज नगर्नु, सिङ्गल युज प्लास्टिक युज नगर्ने, 2 तारिकदेखि ब्यान्ड। तर हामीलाई कुनै पनि दार्जिलिङको कुनै पनि डिपार्टमेन्टले होस् या एनजिओजहरूले हामीलाई जानकारी दिएका छैनन्। तरै पनि हामी आफै पनि सतर्क भएर यसको विषयमा चाहिँ हामी आफ्नो गाउँबाट 2 तारिकदेखि चाहिँ टोटल सिङ्गल युज प्लास्टिक चाहिँ जवाहर बस्तीमा ब्यान गरिदिएका छौँ। चाहे कतैबाट लिएर आओस्, उसले त्यसको निम्ति के गर्नुपर्ने हामी उहाँहरूलाई फेरि अवेरनेस गराउँछौँ। र यति भन्दै मेरो सानो।